नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएका दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीयजनहरूलाई मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। आज हामी चेतावनीलाई प्रतिक्रिया, व्यवस्था र अस्वीकार गर्नु भन्ने विषयमा हेर्नेछौँ। गएका दिनहरूमा हामीले चेतावनीलाई राम्रो प्रक्रिया दिएको विषयहरूमा हामीले हेरेको थियौँ र विशेष गरी आज चेतावनीलाई चाहिँ व्यवस्था र अस्वीकार गरेको विषयमा चाहिँ हामी हेर्नेछौँ। उत्पत्तिको 1:16-17 पदसम्म वचनले यहाँ यसो भनेको छ, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यो एउटा परमेश्वरले गर्नुभएको आज्ञा अथवा एउटा चेतावनी हो आदम र हव्वाको निम्ति। परमेश्वरले मानिसलाई चुनौट गर्ने स्वतन्त्रता दिनुभएको छ। जसरी आदम र हव्वालाई पनि यो स्वतन्त्रता चाहिँ दिनुभएको थियो, त्यसरी नै तपाईँ र हामीलाई पनि यो स्वतन्त्रता दिनुभएको छ। कस्तो चिजले हामीले चुनौट गर्ने, कुन राम्रो कुन नराम्रो हामीले चुनौट गर्ने त्यो सामर्थ्य, त्यो स्वतन्त्रता चाहिँ हामीलाई दिनुभएको छ। तर आदम र हव्वाले चाहिँ परमेश्वरको चेतावनीलाई बेवास्ता गरे र अस्वीकार पनि गरे। आदम र हव्वा चाहिँ परमेश्वरले उत्पत्तिमा चाहिँ पहिलो सृष्टि गर्नुभएको व्यक्तिहरू थियो र जब उहाँले त्यो सृष्टि गरेपछि चाहिँ आफ्नो बगैँचामा चाहिँ देखभाल स्याहारसमार गर्नको लागि चाहिँ बगैँचामा राख्नुभएको थियो र त्यो बगैँचामा भएका सबै फलहरू चाहिँ आदम र हव्वाले खान सक्थ्यो, तर मात्र एउटा रुखको फल चाहिँ खान नखानु भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको थियो। तर यो चेतावनीलाई चाहिँ कस्तो प्रतिक्रिया दियो भन्दाखेरि आदम र हव्वाले चाहिँ वास्ता गरेन, अस्वीकार गरे। परमेश्वरले गर्नुभएको आज्ञाहरूलाई एउटा कानले सुनेर अर्को कानबाट निकालिदिए। सोच विचारमा राखेन त्यो आज्ञाहरूलाई, त्यो चेतावनीलाई हृदयमा राखेन, केही वास्तै गरेन, व्यवस्था त्यो आज्ञालाई, त्यो चेतावनीहरूलाई अस्वीकार गरे। त्यसपछि के भयो त? तिनीहरू आधार्मिक तवरामा मरे। उत्पत्तिको पुस्तकमै भनेको छ कि जब आदम र हव्वाले यो काम गरेपछि, यो पाप गरेपछि, परमेश्वरको आज्ञालाई, परमेश्वरको चेतावनीलाई अस्वीकार गरेपछि, बेवास्ता गरेपछि परमेश्वरले त्यो बगैँचाबाट चाहिँ लखाटिदिनु भएको छ। त्यो चाहिँ हामीले भन्न सक्छ कि आत्मिक तवरमा चाहिँ मरेका हो। त्योभन्दा अगाडि परमेश्वरको नजर, परमेश्वरको सामान्य उनीहरू रहन पाएको थियो। त्यसपछि उनीहरूको सम्बन्ध चाहिँ तोडिदियो। त्यो चाहिँ हो कि आदम र हव्वाको आत्मिक जीवन चाहिँ मरेर गयो। यदि हामीले हेब्रूको 9:27 हेऱ्यो भने यहाँ वचनले यसो भनेको छ, जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। हामीले देख्न सक्छौँ कि जब आदम र हव्वाले पाप गरिसकेपछि चाहिँ मानिसहरू शारीरिक जीवनमा पनि हामी एकपटक मर्नेछ, त्यसपछि चाहिँ हाम्रो निम्ति न्याय आउनेछ। हामीले देख्न सके कि यहाँनिर आदम र हव्वाले चाहिँ परमेश्वरसँग भएको सम्बन्ध चाहिँ तोडिदिनु भयो। के हामीले पनि चेतावनीलाई अस्वीकार वा व्यवस्था गरेको छौँ? यो एउटा प्रश्न हो तपाईँ र हाम्रो निम्ति। हामी सबैलाई थाहा छ एउटा टाइटानिक जहाजको बारेमा। यो टाइटानिक जहाज एउटा ठुलो जहाज हो जो कि 1912 सालमा चाहिँ एउटा ठुलो समुद्रमा डुबेको थियो।
र यो जहाज डुब्नुभन्दा अगाडि चाहिँ यो जहाजलाई चाहिँ चेतावनी आएको थियो। रेडियो मार्फत चाहिँ 7 चोटि चाहिँ चेतावनी आएको थियो कि त्यो समुद्रमा यदि त्यो जहाजलाई अगाडि बढाइराख्यो भने खतरा अथवा नराम्रो परिस्थितिहरू आउनेछ भनेर चाहिँ चेतावनी आएको थियो। तर त्यो जहाजमा भएको व्यक्तिहरूले त्यसलाई वास्ता नै गरेन, व्यवस्था गरे, स्वीकारै गरेन र त्यो जहाजलाई चाहिँ निरन्तर अगाडि बढाइराखे। र त्यसपछि एउटा ठुलो आइसब्याग अथवा हिमाशिलामा चाहिँ टक्कर खाएर चाहिँ त्यो जहाज दुई टुक्रा भएर चाहिँ डुबेर गए र त्यो जहाजमा भएका हजारौँ हजारौँ मानिसहरू चाहिँ मरे। यदि त्यो चेतावनीलाई उनीहरूले स्वीकार गरेको भए यस्तो नष्ट नहुने थियो। त्यसैले परमेश्वरले दिनुभएको चेतावनीहरूलाई हामीले पालना गर्यो भने हाम्रै भलाइ हुन्छ, हाम्रै सफलता हुन्छ। मैले गएको वचनहरूमा पनि यही एउटा शब्द भन्ने गरेको छ कि हाम्रो सफलता, हाम्रो सुरक्षित हामीले गरेको प्रक्रियाहरूमा पनि भर पर्दछ। हुन्छ, यो वचनद्वारा परमेश्वरले हामीलाई धेरै आशिष गरेको होस्। धन्यवाद। जय मसीह।